सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि त्यसको विषयमा हामी छलफल गर्न गइराखेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077, यो तिनवटा टपिक्समा म अत्यन्तै छोटोमा जान्छु, किनभने यो सबै विषयहरूलाई हामीले सम्बोधन गर्नलाई त फेरि यो 3 दिन 4 दिनको समय लाग्ने कुरा हो। तर हामी 1-1.5 घन्टामा यसमा सारभूत रूपमा चाहिँ के छ त, त्यसको मुख्य चुरो कुरो हामीलाई महासन्धिले के भन्छ, हाम्रो ऐनले के भन्छ र नियमावलीहरू के भन्छन् अनि त्यसमा भएको कार्यान्वयनको अवस्था के रहेछ भन्ने विषयसँग जोडिएर मैले आफ्नो छोटो प्रस्तुति तपाईँहरूसँग राख्छु। पहिलो कुरा चाहिँ यो UNCRPD भनेर तपाईँहरूले सुन्नुभएको कतिजना हुनुहुन्छ, कसै हात उठाइदिन सक्नुहुन्छ? यो सुन्नुभएको कतिजनाले थियो? यो सन् 2006मा जेनेभामा यसको चाहिँ महासन्धि, हामीले महासन्धि हुनका लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा पहिलो म तपाईँहरूलाई बताउन चाहन्छु। कुनै एउटा देशले मात्रै अथवा राष्ट्रले मात्रै बनायो भने त्यो के हुन्छ? त्यो सायद संविधान हुनसक्छ, ऐन हुनसक्छ, कानुन हुनसक्छ। तर महासन्धि हुनका लागि चाहिँ 10वटा भन्दा बढी राष्ट्रहरूको संयुक्त त्यसमा चाहिँ हस्ताक्षर अथवा उहाँहरूको सहमति हुन आवश्यक छ। 10वटा राष्ट्रको कम्तीमा 10वटा राष्ट्रभन्दा बढीले त्यसमा हस्ताक्षर गर्न तयार छन्, त्यो बन्ने कानुनलाई स्वीकार गर्न तयार छन् भने मात्रै महासन्धि हुन सक्छ। त्यस कारणले संयुक्त राष्ट्रसङ्घले यो सन् 2006मा जुन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि भनेर प्रस्तावित गर्यो, त्यसमा एकै पटकमा 60वटा राष्ट्रले हस्ताक्षर गरे। त्यस कारणले यो एकदमै शक्तिशाली महासन्धिभित्रको पनि शक्तिशाली महासन्धि हो। यो अर्को छुट्टै कुनै अधिकार होइन। जुन हामीले के अरे मानव अधिकारको कुरा गर्छौँ, मानव अधिकार घोषणापत्र 1948मै आइसकेको थियो र यो महासन्धिको कान्छो महासन्धि भन्छौँ हामीले। यसमा त्यही मानवाधिकारमा घोषणापत्रमा लेखिएकै विषयहरूलाई अलिक विशिष्टीकरण गरेर खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार के के हुन सक्छन् भनेर 25वटा प्रस्तावना र 50वटा धारा राखेर लेखियो। र यसमा यो महासन्धिको पक्ष राष्ट्रको रूपमा हाम्रो नेपाल पनि छ। 2006मा संयुक्त राष्ट्रसङ्घले जारी गरिसकेपछि त्यसलाई खुला रूपमा हस्ताक्षर गर्नको लागि आह्वान गरिएको थियो र 2008मा नेपाल सरकारले त्यसमा हस्ताक्षर गर्यो। 10मा नेपाल सरकारले संसदको दुई तिहाईभन्दा बढी अर्थात् भनौँ त्यतिखेर 601 सांसद हुनुहुन्थ्यो सभासद, 601मा 600 मत, एकजना अनुपस्थित हुनुहुन्थ्यो, अनुपस्थित भएको हुनाले 600 मत चाहिँ यो महासन्धिको पक्षमा 600 सभासदहरूले हस्ताक्षर गर्नुभयो र नेपाल सरकारले 2010बाट यसलाई अनुमोदन गरेर जब यो अनुमोदन हुन्छ यसमा लेखिएका ऐन, यसमा लेखिएका कुराहरू चाहिँ नेपाल सरकारले त्योसँग बाजियो भने योसँग बाजिएमा यहाँको संविधान परिवर्तन गर्नुपर्ने हुनसक्छ, यहाँको ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 2074मा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन आयो। त्योभन्दा अगाडि के थियो? अपाङ्ग संरक्षण तथा कल्याण ऐन भनेर 2039 सालमा जारी भएको एउटा ऐन थियो हामीसँग। त्यो ऐनसँग यो महासन्धि पूर्ण रूपले बाजियो, किनभने यसमा लेखेका अधिकारहरू मानवाधिकारसँग जोडिएका विषयहरू छन् र पहिलेको समाज के अरे अपाङ्ग संरक्षण तथा कल्याण ऐनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण के थियो भने दया, माया, करुणाको भावले मात्रै हेरेर अधिकारहरू दिइएको थियो। र यो महासन्धिले के भन्छ भने अपाङ्गता भएका व्यक्तिहरू अरू नागरिक सरह हुन्, यसमा अपाङ्गता भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन भनिन्छ। विभेद गर्न नपाइने भएको हुनाले त्यो दया, माया, करुणाको हिसाबले हेरिएको ऐन चाहिँ खारेजी भयो र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 जारी भयो। यो फेरि यो सिआरपिडीमा चाहिँ नेपाल सरकारले हस्ताक्षर गरेको बित्तिकै तुरुन्तै परिवर्तन भइहालेको होइन। नेपाल सरकारले 2065 सालमा अनुमोदन गर्यो र 2074मा आयो। किन त्यत्रो समय लाग्यो भन्ने कुरा होला। किन त्यति समय लाग्यो भन्दा तपाईँहरूलाई थाहा छँदैछ, नेपालमा त्यतिखेर पनि सरकारको स्थायित्व थिएन। सरकार बन्ने अनि फेरि अर्को विघटन हुने, अर्को बन्ने, त्यो क्रम जारी थियो। त्यस कारणले गर्दाखेरि हामीलाई ऐन कानुन बनाउने यहाँको प्रक्रिया पनि धेरै लामो प्रक्रियाहरू छ।